नमस्कार। नेपाल राष्ट्र बैंक सहायक तृतीय अन्तर्गत प्रथम चरणको पूर्वयोग्यता परीक्षाको प्रथम पत्र म्यानेजमेन्ट एन्ड एकाउन्टिङ सेसन अन्तर्गत कन्सेप्ट अफ गभर्नमेन्ट एकाउन्ट युनिटको महत्त्वपूर्ण नमुना प्रश्न उत्तर देखाए बमोजिम छन्। एकमा छ लेखा राख्न लेखा परीक्षणसँग सम्बन्धित ज्ञान हुनु आवश्यक छैन, तर लेखा परीक्षण गर्न डडको ज्ञान हुनुपर्दछ। अप्सन क मा लेखाशास्त्रको, अप्सन ख मा वृत्तशास्त्रको, अप्सन ग मा समाजशास्त्रको र अप्सन घ मा लेखापालनको। यसको सही उत्तर हो अप्सन घ लेखापालन। प्रश्न नम्बर 2 मा आन्तरिक लेखा परीक्षण कसबाट गरिन्छ? अप्सन क मा छ स्वतन्त्र लेखा परीक्षक, अप्सन ख मा छ सरकारी लेखा परीक्षक, अप्सन ग मा छ संस्थाको कर्मचारी र अप्सन घ मा छ नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाबाट नियुक्त व्यक्ति। यसको सही उत्तर हो अप्सन घ संस्थाको कर्मचारी। प्रश्न नम्बर 3 मा छ बाह्य लेखा परीक्षण कति समयमा गरिन्छ? अप्सन क मा छ वर्षभरि, अप्सन ख मा छ निरन्तर, अप्सन ग मा छ वर्षको अन्त्यमा र अप्सन घ मा छ प्रत्येक महिना। यसको सही उत्तर हो अप्सन घ वर्षको अन्त्यमा। प्रश्न नम्बर 4 मा छ बाह्य लेखा परीक्षणलाई डडट पनि भनिन्छ। अप्सन क मा छ आन्तरिक लेखा परीक्षण, अप्सन ख मा छ अन्तिम लेखा परीक्षण, अप्सन ग मा छ लगातार लेखा परीक्षण र अप्सन घ मा छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख अन्तिम लेखा परीक्षण। प्रश्न नम्बर 5 मा छ डेबिट गर्ने शीर्षक क्रेडिट र क्रेडिटलाई डेबिट गर्दा लेखाको कुन गल्ती हुन पुग्दछ? अप्सन क मा छुट सम्बन्धी गल्ती, अप्सन ख मा सैद्धान्तिक गल्ती, अप्सन ग मा सच्याउन मिल्ने गल्ती र अप्सन घ मा माथिका सबै। यसको सही उत्तर हो अप्सन ख सैद्धान्तिक गल्ती। त्यसैगरी प्रश्न नम्बर 6 मा छ क्षतिपूर्ति सम्बन्धी गल्तीले तलका कुनलाई बुझाउँदछ? अप्सन क मा एक गल्तीले अर्को गल्तीलाई पुरा गर्दा, अप्सन ख मा घटी रकम बढी लेख्दा, अप्सन ग मा लेख्न छुट हुँदा र अप्सन घ मा सिद्धान्त विपरीत लेख्दा। यसको सही उत्तर हो अप्सन ख एक गल्तीले अर्को गल्तीलाई पुरा गर्दा। प्रश्न नम्बर 7 मा छ महालेखा नियन्त्रकको कार्यालय कहिले स्थापना भएको हो? अप्सन क मा छ विक्रम सम्वत 2031, ख मा छ विक्रम सम्वत 2032, ग मा छ विक्रम सम्वत 2038 र घ मा छ विक्रम सम्वत 2040। यसको सही उत्तर हो अप्सन ख विक्रम सम्वत 2032। त्यसैगरी प्रश्न नम्बर 8 मा छ आन्तरिक लेखा परीक्षण संस्थाकै कर्मचारीद्वारा गराइन्छ भने बाह्य लेखा परीक्षण कोबाट गराइन्छ? अप्सन क मा छ वरिष्ठ लेखापाल, अप्सन ख मा छ महालेखा नियन्त्रक, अप्सन ग मा छ नेपाल चार्टर एकाउन्टेन्ट संस्थाबाट र अप्सन घ मा छ स्वतन्त्र लेखा परीक्षक। यसको सही उत्तर हो अप्सन क वरिष्ठ लेखापाल। प्रश्न नम्बर 9 मा छ तल उल्लेखित कुन कर प्रत्यक्ष कर होइन? अप्सन क मा आयकर, अप्सन ख मा बिक्री कर, अप्सन ग मा खर्च कर र अप्सन घ मा सम्पत्ति कर। यसको सही उत्तर हो अप्सन घ सम्पत्ति कर। प्रश्न नम्बर 10 मा छ सरकारले विभिन्न स्रोतबाट सङ्कलन गर्ने आम्दानीलाई के भनिन्छ? अप्सन क मा छ कर, अप्सन ख मा आय, अप्सन ग मा राजस्व, अप्सन घ मा व्यय। यसको सही उत्तर हो अप्सन घ राजस्व। त्यसैगरी प्रश्न नम्बर 11 मा छ कुनै निश्चित उद्देश्यका लागि जनताबाट सङ्कलन गरिने करलाई डडट भनिन्छ। अप्सन क मा सरकारी राजस्व, अप्सन ख मा शुल्क वा दस्तुर, अप्सन ग मा विशेष निर्धारण र अप्सन घ मा दण्ड जरिवाना। यसको सही उत्तर हो अप्सन क सरकारी राजस्व। प्रश्न नम्बर 12 मा नेपालमा जिन्सी श्रेष्ठताको सुरुवात कहिले भएको हो? क मा विक्रम सम्वत 2020, ख मा विक्रम सम्वत 2025, ग मा विक्रम सम्वत 2022, घ मा विक्रम सम्वत 2028। यसको सही उत्तर हो अप्सन क विक्रम सम्वत 2020। प्रश्न नम्बर 13 मा छ नयाँ श्रेष्ठ प्रणालीमा लाल मोहर कहिले लागेको थियो? अप्सन क मा विक्रम सम्वत 2017, अप्सन ख मा विक्रम सम्वत 2018, अप्सन ग मा विक्रम सम्वत 2020 र अप्सन घ मा विक्रम सम्वत 2024।
यसको सही उत्तर हो अप्सन ख विक्रम सम्वत 2018। प्रश्न नम्बर 14 मा छ, जिन्सी खातालाई खर्च भएर जाने र खर्च भएर नजाने गरी दुई भागमा बाँडिएको हुन्छ। खर्च भएर जानेलाई मलेपा फारम नम्बर 52 हो भने खर्च भएर जानेलाई मलेपा फारम नम्बर डट हो। प्रश्न नम्बर 5, सरी अप्सन क 5, अप्सन ख 13, अप्सन ग 8, अप्सन घ 47। यसको सही उत्तर हो अप्सन घ 47, मलेपा फारम नम्बर 47 हो। त्यसैगरी प्रश्न नम्बर 15, तलका मध्ये कुन चाहिँ खर्च भएर जाने सामान होइन? अप्सन कमा बिजुलीका सामान, अप्सन खमा रङ, अप्सन गमा डिजेल र अप्सन घमा यन्त्र र उपकरण। यसको सही उत्तर हो अप्सन घ यन्त्र र उपकरण। प्रश्न नम्बर 16 मा छ, जिन्सी खाताले तल उल्लेखित कुन कुरा पत्ता लगाउँदछ? अप्सन कमा छ नगद मौजदात, अप्सन खमा बैंक मौजदात, अप्सन गमा नाफा, अप्सन घमा माल सामान मौजदात। यसको सही उत्तर हो अप्सन घ माल सामान मौजदात। प्रश्न नम्बर 17 मा छ, नेपालमा जिन्सी फारमहरू कहिलेबाट प्रचलनमा आएका हुन्? अप्सन कमा छ विक्रम सम्वत 2020, अप्सन खमा छ विक्रम सम्वत 2022, अप्सन गमा छ विक्रम सम्वत 2025 र अप्सन घमा छ विक्रम सम्वत 2028। यसको सही उत्तर हो अप्सन क विक्रम सम्वत 2020। प्रश्न नम्बर 18 मा छ, नगद पुस्तिकाको बैंक महलमा बाँकी रकम क्रेडिटको रूपमा देखिएमा त्यसलाई के भनिन्छ? अप्सन कमा बैंक अधिविकर्षण, खमा बैंकबाट प्राप्त हुन बाँकी रकम, गमा दीर्घकालीन ऋण, घमा कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन क बैंक अधिविकर्ष। प्रश्न नम्बर 19 मा छ, व्यावसायिक 19 मा छ, व्यावसायिक प्रयोजनका लागि बैंकबाट रकम झिकिएमा त्यस्तो अभिलेख कस्तो अभिलेख राखिन्छ? अप्सन कमा छ बैंक खाता डेबिट, नगद खाता क्रेडिट। अप्सन खमा छ व्यवसाय खाता डेबिट खाता क्रेडिट, व्यवसाय खाता डेबिट र बैंक खाता क्रेडिट। अप्सन गमा छ नगद खाता डेबिट र बैंक खाता क्रेडिट र अप्सन घमा छ नगद खाता डेबिट र पुँजी खाता क्रेडिट। यसको सही उत्तर अप्सन ग नगद खाता डेबिट र पुँजी खाता क्रेडिट। प्रश्न नम्बर 20 मा तल दिएको मध्ये कुन विशेषता सरकारी श्रेष्ठतासँग सम्बन्धित छ? अप्सन कमा नाफा नोक्सानसँग सम्बन्धित, अप्सन खमा व्यावसायिक उद्देश्य प्राप्तिको लागि प्रयोग, अप्सन गमा केन्द्रीकरण प्रणालीको प्रयोग, अप्सन घमा दोहोरो श्रेष्ठ प्रणालीमा आधारित। यसको सही उत्तर अप्सन ग केन्द्रीकरण प्रणालीको प्रयोग। प्रश्न नम्बर 21 मा तल दिएका विवरणहरूमध्ये कुन विवरण सत्य छैन? अप्सन कमा सरकारी श्रेष्ठताको लेखा परीक्षण संवैधानिक निकायबाट हुन्छ। अप्सन खमा सरकारी श्रेष्ठता नगदको आधारमा राखिन्छ। अप्सन गमा सरकारी श्रेष्ठताले सरकारी कार्यालयको नाफा वा नोक्सान देखाउँदछ। अप्सन गमा सरकारी श्रेष्ठता बजेटको सिद्धान्तमा आधारित हुन्छ। यसको सही उत्तर हो अप्सन ग सरकारी श्रेष्ठता बजेटको सिद्धान्तमा आधारित हुन्छ। प्रश्न नम्बर 22 मा छ, विक्रम सम्वत 1936 मा खरिदार गोणावतले विकसित गरेको श्रेष्ठता प्रणालीको नाम के हो? अप्सन कमा बासिल बाँकी श्रेष्ठता प्रणाली, अप्सन खमा आर्बेर्ज, अप्सन गमा सेहार श्रेष्ठता प्रणाली र अप्सन घमा डपोर्ट। यसको सही उत्तर अप्सन ग सेहार श्रेष्ठता प्रणाली। त्यसैगरी प्रश्न नम्बर 23 मा छ, नेपालमा बजेट प्रथाको सुरुवात कहिले भएको हो? अप्सन कमा विक्रम सम्वत 2008, अप्सन खमा विक्रम सम्वत 2009, अप्सन गमा विक्रम सम्वत 2007 र अप्सन घमा विक्रम सम्वत 2011। यसको सही उत्तर हो अप्सन क विक्रम सम्वत 2008। प्रश्न नम्बर 24 मा छ, नेपालमा पञ्चवर्षीय योजना कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत कमा छ विक्रम सम्वत 2013, खमा छ विक्रम सम्वत 2011, गमा छ विक्रम सम्वत 2015, घमा छ विक्रम सम्वत 2017। यसको सही उत्तर हो क विक्रम सम्वत 2013। त्यसैगरी प्रश्न नम्बर 24 मा नेपाल सरकारको विभाग, मन्त्रालय तथा कार्यालयमा लेखा परीक्षण गर्ने व्यक्ति कसले नियुक्ति गर्न सक्दछ?
अप्सन कमा कोष तथा लेखा नियन्त्रकको कार्यालय, अप्सन खमा महालेखा परीक्षकको कार्यालय, अप्सन गमा अर्थ मन्त्रालय र अप्सन घमा राजस्व विभाग। यसको सही उत्तर हो अप्सन ख महालेखा परीक्षकको कार्यालय। प्रश्न नम्बर 26 मा छ, कम्पनीको लेखा परीक्षक को प्रति जवाफदेही हुन्छ? कम्पनीको लेखा परीक्षक को प्रति जवाफदेही हुन्छ? अप्सन कमा छ कर्मचारीहरूप्रति, अप्सन खमा छ अंशिदारहरूप्रति र अप्सन गमा छ सरकारप्रति र अप्सन घमा छ साहुप्रति। यसको सही उत्तर हो अप्सन ख अंशिदारहरूप्रति। प्रश्न नम्बर 27 मा छ, ख वर्गको लेखा परीक्षकले कति रकमसम्मको लेखा परीक्षण गर्न सक्दछ? अप्सन कमा छ 10 करोड रुपियाँसम्म, अप्सन खमा छ 15 करोड रुपियाँसम्म, अप्सन गमा छ 12 करोड रुपियाँसम्म र अप्सन घमा छ 20 करोड रुपियाँसम्म। यसको सही उत्तर हो अप्सन ग 20 करोड रुपियाँसम्म। प्रश्न नम्बर 29 मा छ, लेखा परीक्षकलाई कति वर्गमा विभाजन गरिएको छ? अप्सन कमा 5, अप्सन खमा 6, अप्सन गमा 3, अप्सन घमा 4। यसको सही उत्तर हो अप्सन घ 4। त्यसै गरी प्रश्न नम्बर 28 मा छ, ग वर्गको लेखा परीक्षकले कति रकमसम्मको लेखा परीक्षण गर्न सक्दछ? अप्सन कमा 4 करोड रुपियाँसम्म, अप्सन खमा 5 करोड रुपियाँसम्म, अप्सन गमा 6 करोड रुपियाँसम्म र अप्सन गमा 3 करोड रुपियाँसम्म। यसको सही उत्तर हो अप्सन क 4 करोड रुपियाँसम्म। त्यसै गरी प्रश्न नम्बर 30 मा छ, तल उल्लेखित कुन चाहिँ भनाइ सत्य हो? अप्सन कमा छ, लेखापालन भन्दा पहिला लेखा परीक्षण कार्य हुन्छ। अप्सन खमा छ, लेखापालनले लेखा परीक्षणलाई सजिलो पार्छ। अप्सन गमा छ, लेखा परीक्षणले सामाजिक पक्षको अध्ययन गर्दछ। त्यसै गरी अप्सन घमा छ, लेखाको कार्य सकिएपछि लेखा परीक्षण प्रारम्भ हुन्छ। यसको सही उत्तर अप्सन ग लेखाको कार्य सकिएपछि लेखा परीक्षण प्रारम्भ हुन्छ। प्रश्न नम्बर 31 मा छ, सरकारी लेखा परीक्षण कसले गर्दछ? अप्सन कमा छ महालेखा नियन्त्रक, अप्सन खमा छ स्वतन्त्र लेखा परीक्षक, अप्सन गमा छ महान्यायाधिवक्ता र अप्सन घमा छ महालेखा परीक्षक। यसको सही उत्तर हो अप्सन घ महालेखा परीक्षक। प्रश्न नम्बर 32 मा छ, सीआर श्रेष्ठ प्रणाली अनुसार सम्पत्ति, दायित्व र पुँजी पत्ता लगाउन के तयार गरिन्छ? अप्सन कमा छ सीआर, खमा छ आरबेज, गमा छ डपोट र घमा छ फारम श्रेष्ठ। यसको सही उत्तर हो अप्सन ग डपोट। प्रश्न नम्बर 33 मा छ, सरकारी कार्यालयले पेस्की प्रदान गर्दा कुन पक्षलाई डेबिट गर्दछ? अप्सन कमा छ नगद, अप्सन खमा छ बैंकको चेक, अप्सन गमा छ पेस्की पाउने व्यक्ति र खर्च शीर्षक, अप्सन गमा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ग पेस्की पाउने व्यक्ति र खर्च शीर्षक। प्रश्न नम्बर 34 मा छ, सरकारी लेखामा बितेको महिनाको खर्च बराबर के मानिन्छ? कमा आउने महिनाको खर्च, खमा हालको महिनाको खर्च, गमा हालको महिनाको निकासा र गमा आउने महिनाको निकासा। यसको सही उत्तर अप्सन ग हालको महिनाको निकासा। त्यसै गरी प्रश्न नम्बर 35 मा सानो नगदी कोषमा खर्च नभई बाँकी रहेको रकम खर्चको फाँटवारीमा कसरी उल्लेख गरिन्छ? अप्सन कमा छ बैंकमा उज्जात देखाएर, अप्सन खमा छ बाँकी रहेको पेस्कीको रूपमा देखाएर, अप्सन गमा छ तहबिलमा उज्जात देखाएर, अप्सन घमा छ उल्लेख गरिँदैन। यसको सही उत्तर हो अप्सन ग तहबिलमा उज्जात देखाएर। त्यसै गरी प्रश्न नम्बर 36 मा छ, कार्यालयले बैंकबाट ऋण लिएको अवस्थामा बैंकले ऋण बापत लिने ब्याजदरलाई पासबुकमा कसरी उल्लेख गरिन्छ? अप्सन कमा छ लिएको ब्याजलाई डेबिटमा देखाएर, त्यसै गरी खमा छ लिएको ब्याजलाई क्रेडिटमा देखाएर, त्यसै गरी गमा छ ब्याज तिर्न अनुरोध गरेर, त्यसै गरी गमा छ कुनै पनि होइन। यसको सही उत्तर अप्सन क लिएको ब्याजलाई डेबिटमा देखाएर। त्यसै गरी प्रश्न नम्बर 37 मा छ, एउटा गल्ती अभिलेखलाई अर्को गल्ती अभिलेखले ढाकछोप गर्दछ भने त्यसलाई के भनिन्छ? अप्सन कमा छ सैद्धान्तिक गल्ती, अप्सन खमा छ अभिलेखन गल्ती, अप्सन गमा छ क्षतिपूरक गल्ती र अप्सन घमा छ जालसाजी। यसको सही उत्तर हो अप्सन ग क्षतिपूरक गल्ती। त्यसै गरी प्रश्न नम्बर 38 मा छ, पेस्की लागेको रकमभन्दा कम रकम खर्च गरी व्यक्तिले पेस्की फर्च्यौट गरेमा बाँकी रकम के गरिन्छ? अप्सन कमा छ व्यक्तिलाई पुरस्कार स्वरूप दिइन्छ, अप्सन खमा छ कार्यालयले बैंक खातामा जम्मा गरिन्छ, अप्सन गमा छ व्यक्तिको तलबमा समावेश गरिन्छ, अप्सन घमा छ कार्यालयको कर्मचारी बीच बाँडिन्छ। यसको सही उत्तर हो अप्सन ख कार्यालयको बैंक खातामा जम्मा गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 39 मा छ, सरकारी लेखाविधि भन्नाले तलका मध्ये कुनलाई जनाउँदछ? कमा छ सरकारी कोष र सम्पत्तिको प्राप्ति, हस्तान्तरण र उपयोगमाथि वित्तीय कारोबारको अभिलेख। अप्सन खमा छ बजेटमा व्यक्त गरिएका राजस्वहरू सङ्कलन गर्ने, खर्च गर्ने, मूल्याङ्कन गर्ने र नियन्त्रण गर्ने सम्बन्धी वित्तीय कारोबारहरूको अभिलेखन। अप्सन गमा छ सरकारको विभिन्न अङ्गहरूमा हुने आर्थिक कारोबारहरूको अभिलेखन। अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 40 मा तल दिएका मध्ये कुन विशेषता सरकारी लेखाविधिसँग सम्बन्धित छैन? अप्सन कमा छ कानुनद्वारा निर्देशित, अप्सन खमा छ सरकारी आय व्ययको विवरण, अप्सन गमा छ मुनाफा निर्धारण, अप्सन घमा छ बैंकिङ कारोबारमा जोड। यसको सही उत्तर हो अप्सन ग मुनाफा निर्धारण। प्रश्न नम्बर 41 मा सरकारका कस्ता कार्यहरूले सरकारी अभिलेख राख्नुपर्दछ? अप्सन कमा छ केन्द्रीय स्तरका कार्यालयहरू, अप्सन खमा छ सार्वजनिक संस्थानहरू, अप्सन गमा छ क्षेत्रीय र जिल्ला स्तरका कार्यालयहरू, अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। त्यसै गरी तलका मध्ये कुन बुँदा सरकारी लेखाविधिको उद्देश्य होइन? विधिको उद्देश्य होइन। अप्सन कमा छ बजेटद्वारा निर्देशित सीमा उल्लङ्घन हुन नदिनु, अप्सन खमा छ सरकारी कार्यालयको नाफा नोक्सान पत्ता लगाउनु, अप्सन गमा छ जिन्सी सामानको सुरक्षा गर्नु, अप्सन घमा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख सरकारी कार्यालयको नाफा नोक्सान पत्ता लगाउनु। हस् त, धन्यवाद।